हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आजको भिडियोबाट पनि हामी फेरि 5 मार्क्स फिक्स्ड गरेर चाहिँ हाम्रो खल्तीमा हालेर जानेछौँ है यो भिडियोबाट। त्यही भएर म तपाईँहरूलाई सुरुमै भन्छु, यो भिडियो एन्डसम्म हेर्नुहोला र हरेक स्टेपहरू बुझ्नुहोला। तपाईँहरूले म यहाँ सबै इम्पोर्टेन्ट कुरा भन्छु है। यो भिडियोबाट हामीले आज के गर्छौँ, 5 मार्क्स चाहिँ लगेर नै जाने हो है, लगेर जाने हो। ल अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला है, के भन्दैछ दाइ होइन, कस्तो 5 मार्क्स, के पढ्यो भने 5 मार्क्स आउँछ भन्छौ भनेपछि तपाईँहरूको लागि हेर त एउटा मैले स्योर है, यो 5 मार्क्स स्योर, स्योर भनेपछि स्योर हुन्छ क्या होइन। स्योर आउने चाहिँ म के गराउँछु तपाईँहरूलाई आजको यो भिडियोमा रिभिजन गराउँछु, पढाउँछु है। ल हेर त, त्यो के हो भनेपछि तपाईँहरूलाई थाहा नै छ केमिस्ट्रीमा राइट the chemistry on भनेर चाहिँ ब्लू भिट्रोल अथवा व्हाइट भिट्रोल अथवा कोरोसिभ सब्लिमेट अथवा चाहिँ के भन्छ क्यालोमेल भन्छ है। तपाईँहरूले पेपर पल्टाएर हेर्नु होला, नपत्यायो भने म झुट बोलिरहेको छु सोचिरहेको छु भने चाहिँ तिमीहरूले हेर्नु होला, मजाले देख्छौ त्यहाँ चाहिँ केमिस्ट्री अन ब्लू भिट्रोल भन्छ है। ल आज हामीले त्यही पढ्नेछौँ। अब कसै स्टुडेन्टले होइन दाइ मलाई चाहिँ केमिस्ट्रीको फिक्स फिक्स क्वेसन दिनुहोस् न भनेपछि होइन म त्यो विद्यार्थीलाई होइन फिक्स क्वेसनहरू दिन्छु र त्यो क्वेसनहरूमा यो कुराहरू पनि के हुन्छ इन्क्लुड हुन्छ, किनभने यहाँ 5 मार्क्स स्योर नै हो, फिक्स नै हो, त्यही भएर है। ल अब हामीले सुरुमा ब्लू भिट्रोल बारेमा पढ्छौँ है त। अब एउटा के कुरा पनि भन्छु भनेपछि यहाँ हेर, हामी चाहिँ यो चारवटा कुरा पढ्दैनौँ है, चारवटा मध्ये दुईवटा कुरा मात्र पढ्छौँ। त्यो दुईवटा कुराहरू के के हो भनेपछि माथिको दुईवटा मध्ये एउटा पढ्छौँ, जुन हामीले ब्लू भिट्रोल बारेमा पढ्छौँ ब्लू भिट्रोल। र अब यो व्हाइट भिट्रोल नपढ्ने दाइ भन्नुहुन्छ होला, सुन, हामीले यदि ब्लू भिट्रोल मात्र पढ्यो भने हामीलाई यो व्हाइट भिट्रोलको आँखा याद हुन्छ। म त्यो जादु हो, तपाईँहरूलाई त्यो जादु सिकाउँछु। र कोरोसिभ सब्लिमेट छ अनि अर्को के छ क्यालोमेल छ, यो दुईवटा कुरा मध्ये पनि हामीले एउटा पढ्यो भने दुवै याद हुन्छ के। मजाक गर्दै हुन्छ सोचिरहेको होला होइन, त्यो मजाक होइन, एक्चुअल कुरा हो। ल है, ल अब सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु भाइ बहिनीहरू है, तपाईँहरूको लागि म यति होइन एफर्ट दिइरहेको छु भनेपछि तपाईँहरूले पनि अलिकति दाइलाई सपोर्ट गर्नु होइन, सपोर्ट करने का होइन तपाईँहरूको चाहिँ बनता होइन, इसीलिए भिडियोलाई लाइक ठोकिदियो अनि च्यानललाई सब्सक्राइब गरिदियो है। यस्तै बवाल भिडियोहरू म चाहिँ तपाईँहरूको लागि चाहिँ ल्याउँदै गर्नेछु अझै पनि। ल अब छोडौँ यो कुराहरू, अब हामी जाउँ पहिला हाम्रो टपिकमा है, ब्लू भिट्रोलको बारेमा पढाउँ त। ल है, अब हेर ब्लू भिट्रोलको बारेमा पढ्ने होइन, सुरुमा हामीले यो याद गर्ने, यहीँबाट याद गर्ने, हामीले यही स्लाइडबाट याद गर्ने हामीले के यसको स्ट्रक्चर है, यसको केमिकल फर्मुला। ल हेर त कसरी याद गर्ने भनेपछि अब CuSO4.5H2 हो, यत्तिकै भनिदियो त कसलाई याद हुन्छ र, कसलाई याद हुन्न यार, तपाईँलाई ट्रिक सिकाउँछु हेर। बी पछि के आउँछ, सी आउँछ, त्यही भएर बी पछि के आयो, सी आयो, CuSO4 अब .5H2 हेर है, 5H2 केमा हुन्छ, बी पहिला आउँछ नि त होइन, बी पहिला आउँछ, त्यही भएर बी पहिला आएर छ, त्यसपछि सी आउँछ, बी र सी नजिक नजिक छ होइन, त्यही भएर CuSO4 भयो है। अनि हेर त ब्लू भिट्रोलमा चाहिँ के छ हेर त, कति अक्षर छ, चारवटा अक्षर छ, चारवटा अक्षर छ भनेपछि यहाँ कति हो, पाँचवटा, मतलब कि चार जति अक्षर छ त्योभन्दा बढी पाँचवटा के भयो यहाँ H2 राख्यौँ। अथवा तपाईँहरूले चाहिँ ब्लू भिट्रोलमा है, ब्लू भिट्रोलमा CuSO4 हुन्छ डट पाँचवटा H2 हुन्छ भने याद गर्ने। अनि व्हाइट भिट्रोलमा हेर त, व्हाइट भिट्रोलमा के हुन्छ, डब्लु छ, डब्लु र के छ जेड, हेर त डब्लु र जेड नजिक नजिक छ नि त्यहाँ भन त, त्यही भएर अब डब्लु पछि जेड आउँछ, नजिक नै भयो, त्यही भएर ZnSO4 भयो, अनि जेड भने धेरै हो, त्यही भएर 7H2 हो। यसरी याद गर्ने। ल हामीले चाहिँ फर्मुला याद गऱ्यौँ है, फर्मुला याद गऱ्यौँ। ल हेर त अब यो पनि फर्मुला याद गऱ्यौँ होइन, कोरोसिभ सब्लिमेटको फर्मुला ZN के अरे HgCl2 हुन्छ र क्यालोमेलको Hg2Cl2 हुन्छ है, Hg2Cl2 हुन्छ। यहाँ चाहिँ Hg मात्र छ, यहाँ Hg2 छ है, यो याद गर्ने, अरू केही छैन फरक, यहाँ Hg मात्र छ, यहाँ Hg2 छ, यति मात्र फरक हो। ल अब हामी ब्लू भिट्रोलको बारेमा पढ्छौँ है त। ल ब्लू भिट्रोलको बारेमा जुन कुरा म तपाईँहरूलाई यहाँ हाइलाइट गर्छु, जुन कुरा म भन्छु त्यो कुरा मात्र इम्पोर्टेन्ट छ र मैले भनेको कुरा हेर है, म ध्यान दिएर सुन, ध्यान दिएर सुन। पहिला हामीले के पढ्ने, कपर सल्फेट अथवा CuSO4.5H2 भनेको के हो, ब्लू भिट्रोल हो। यो पनि रातोले के गरिदिएँ तपाईँहरूले, यो हाइलाइट गरिदिएँ एकदम, यो पहिला सुरुमा जान्ने है, नाममा नजाने त्यसपछि काम कसरी जान्ने है। अब हेर सुरुमा हामीले के पढ्ने, यसको प्रिपेरेसन पढ्ने, कसरी बनाउने त भनेर चाहिँ पढ्ने। हेर कसरी बनाउने भन्नुहुन्छ भनेपछि हेर पहिला हामीले सियु लिने, कपर त लिनु पऱ्यो, किनभने अब हेर त यसमा कपर छ नि होइन, कपर छ नि यसमा, अब यो कपर त लिनै पऱ्यो, कपर लिने र यसमा अर्को के छ, SO4 पनि छ, H2O पनि छ भनेपछि ल हेर त अब पहिला के लिने, कपर लिने, कपर लिएपछि हामीले H2SO4 लिने है, जसलाई हामीले सल्फ्युरिक एसिड भन्छौँ है, H2SO4 हो, कङ्क H2SO4 होइन, सिम्पलवाला H2SO4 लिने र अक्सिजन भने यो के हो, एयर हो, एयरको प्रेजेन्समा के गर्ने? यसलाई हिट गराउने। को कोलाई? सियु र सल्फ्युरिक एसिडलाई। हेर, माथि पनि त्यही लेख्या होला। In commercial scale it is prepared by the addition, ए के भएछ, एडिसन अफ, हेर त, हट डाइल्युट है, dilute sulphuric acid on copper in presence of के भएछ? एयर भएछ। ल हेर, बुझ्यौ नि होइन? कपरलाई सल्फ्युरिक एसिडसँग रियाक्ट गराउने, इन प्रेजेन्स अफ एयर के बन्छ? अब हेर, सियु र यो H2, हेर त, यो के हुन्छ? एक्सचेन्ज गर्छ ठाउँ होइन, यो बाहिर निस्किन्छ, यहाँ गएर जोडिन्छ, CuSO4 बनाउँछ। र हामीसँग यहाँ के छ? ओ छ, यहाँ चाहिँ दुईवटा H2 निक्लिन्छ भनेपछि यहाँ के बन्छ? दुईवटा H2 बन्छन्। र अब यहाँबाट हिट निस्किन्छ। अब हिट निस्किने होइन, हिट निस्किने रियाक्सनलाई के भन्छ हामीले? एक्जोथर्मिक रियाक्सन भन्छौँ है। यति हो सुरुमा याद गर्नुपर्ने। ल, अर्को प्रोसेस छ हाम्रो चाहिँ त्यो प्रिपेरेसन गर्ने। हेर त, यसमा के हुन्छ भनेपछि सेम नै हो, सेम नै हो, तर फरक के हुन्छ भनेपछि हामीले अहिले चाहिँ हेर त, हामीले के अहिले चाहिँ H2SO4 लिन्छौँ। कस्तोवाला लिन्छौँ? कङ्क लिन्छौँ। अघि के लिएको थियौँ हामीले? डाइल्युट लिएको थियौँ र सिउ त लिनै पऱ्यो। अब सिउ हामीले चाहिँ यही डाब्नोलाई बनाउनु पर्ने हो नि त, त्यही भएर हामीले सियु लिने, त्यसपछि कङ्क H2SO4 लिने र के बनाउने? CuSO4 बनाउने। र यहाँबाट दुईवटा H2 निस्किन्छ र यहाँबाट अर्को के निस्किन्छ? हेर, SO2 निस्किन्छ। माथिको रियाक्सनबाट निस्केको थिएन है, माथिको रियाक्सनबाट के निस्केको थियो भन त? CuSO4 निस्केको थियो, H2O निस्केको थियो र त्यसमा चाहिँ हिट निस्केको थियो भने यसमा के निस्किन्छ? SO2 निस्किन्छ। रट्ने हो, कसरी पढ्ने हो? रट्ने हो यो चाहिँ है, रट्ने नै हो। ल, अब हेर, प्रोपर्टिज पढ्ने। अब प्रोपर्टिज हेर, फिजिकल प्रोपर्टी पनि हुन्छ, अनि अर्को के प्रोपर्टी हुन्छ? अर्को के प्रोपर्टी हुन्छ भनेपछि केमिकल प्रोपर्टी हुन्छ। ल हेर है, ध्यान दियो, ध्यान दियो। होइन, गर्लफ्रेन्डको याद आइरहेको छ, म त ध्यान दिन पाइरहेको छैन भन्ने होइन है, ध्यान दिने हो यहाँ। ल, प्रोपर्टिजमा आएर अरे यो कस्तो हुन्छ? ब्लू कलरको हुन्छ, क्रिस्टलाइन सोलिड हो, ब्लू क्रिस्टलाइन सोलिड हो। म हाइलाइट गरेको कुराहरू याद गर्ने हो है, याद गर्ने हो। अनि तर यो हेर, अरू यो के हुन्छ? वाटरमा पनि सल्युबल हुन्छ। हाम्रो के हो? ब्लू भिट्रोल पढिरहेको छौँ है, बिर्सिने होइन, हामी ब्लू भिट्रोल पढिरहेको छौँ। ब्लू भिट्रोल के हुन्छ? वाटरमा के हुन्छ? डिजल्भ हुन्छ। र डिजल्भ केमा हुँदैन भनेपछि अल्कोहलमा डिजल्भ हुँदैन है, सरी, अल्कोहलमा के हुँदैन? डिजल्भ हुँदैन भनेपछि यो के भयो? यसको फिजिकल प्रोपर्टीहरू भए है। अनि यसको एनहाइड्रेट साल्ट कस्तो कलरको हुन्छ? व्हाइट। हेर, एनहाइड्रस साल्ट चाहिँ कस्तो कलरको हुन्छ? व्हाइट है, व्हाइट कलरको हुन्छ र पाउडरमा हुन्छ है। अब एनहाइड्रस साल्ट भनेपछि पाउडरमा त होला होइन। ल, अब फिजिकल प्रोपर्टी हेरौँ, ए फिजिकल प्रोपर्टी भन्छु, केमिकल प्रोपर्टी। केमिकल प्रोपर्टिजमा के छ भनेपछि यहाँ हेर, अब यो ल्याङ्ग्वेज हो है भाइ बहिनीहरू, यो चाहिँ के हो? ल्याङ्ग्वेज हो। यो ल्याङ्ग्वेज हामीले कसरी लेख्ने भनेपछि यो रियाक्सनलाई के गर्ने हो? डिस्क्राइब गर्ने हो। तिमीले यदि यो रट्न सक्यौ, यो रट्यौ भने तिमीले यही कुरालाई के गर्ने हो? ल्याङ्ग्वेजमा मिलाएर लेख्ने हो। ल हेर, के गर्ने हो यसमा? पहिला के लिने? केमिकल प्रोपर्टिज पढिरहेको छौँ है हामीलाई, यो माथि प्रिपेरेसन गरिसक्यो हामीले। अब यो हेर, CuSO4.5H2 भनेको के हो? ब्लू भिट्रोल हो, बिर्सिने होइन। अब हेर, सुरुमा हामीले 100 डिग्री सेल्सियस दियो भने, हेर, 100 डिग्री सेल्सियस दियो भने चाहिँ यसमा चाहिँ यो चारवटा के हुन्छ? H2 निस्केर जान्छ भाइ बहिनीहरू। के चारवटा के निस्किन्छ? H2 निस्केर जान्छ भने अब यहाँ कति बच्छ? एउटा मात्र बच्छ, प्लस माइनस त आउँछ होला नि है। ल, चारवटा H2 निस्केर होइन, यहाँ चारवटा H2 निस्केको छ भने चाहिँ अब CuSO4.H2 मात्र बच्छ। अब फेरि त्यसलाई हामीले यहाँ लिएका छौँ होइन, त्यसलाई यहाँ लिएका छौँ भने चाहिँ अब यसलाई 250 डिग्रीमा हालिदिउँ। ल, अब यसलाई के गरिदिउँ? 250 डिग्रीमा हालिदिउँ। अब यहाँबाट यो बचेको H2 पनि कहाँ जान्छ? निस्केर जान्छ है। यो डिग्री अब ततायो भने चाहिँ अब यसमा बचेको जुन H2 थियो त्यो H2 पनि गएर निस्किन्छ। अब यहाँ के बच्छ? CuSO4 मात्र बच्छ। यो कस्तो कलरको हुन्छ? व्हाइट कलरको हुन्छ। यति हो पढ्ने। अनि त्यसपछि यो ल्याङ्ग्वेजमा दुईवटा रियाक्सनलाई यहाँ लेखिदिने। यहाँ हेर, ल्याङ्ग्वेज त्यही मिलाएर लेख्या, पढ्न टाइम छैन है मलाई पढ्नलाई, म जस्ट तपाईँहरूलाई बुझाइरहेको हो, पढ्न सिकाइरहेको हो है। ल, अब हेर त फर्दर यसलाई अझ त बिचरा अझ छोडेको छैन, यसलाई यस्तो बनाएको छ होइन, यस्तो CuSO4 मात्र बनाएको छ, फेरि यसलाई छोडेको छैन। अब यसलाई फेरि 750 ल अथवा 730 डिग्री सेल्सियसमा हिट गराएको छौँ हामीले। अब यो 736 डिग्रीमा हिट गरायो भने यहाँबाट यो बिचरा निस्केर CuO बच्छ अनि यहाँ SO3 पनि निस्किन्छ। हेर त, CuO मात्र बच्छ अनि SO3 पनि निस्किन्छ। यसरी के हुन्छ हाम्रो CuSO4 चाहिँ हाम्रो यसरी चाहिँ हिटको होइन एक्सनले चाहिँ यस्तो छुट्टिन्छ, टुक्रिन्छ, बिचराको ब्रेकअप सिरेकअप के के भइदिन्छ है। ल, अर्को हेर त, एक्सन अफ अल्काली। अल्काली भनेको के हो थाहा छ भाइ बहिनीहरू? अल्काली भनेको के हो भनेर, अल्काली भनेको के हो? हो, अल्काली भनेका जस्तै पानीमा के दिने? OH ग्रुप। हेर त, यहाँ छ NaOH भने अल्काली हो है। अल्काली भनेका बेसहरू है लाटाहरू। ल हेर, यसमा के हुन्छ भनेपछि CuSO4 है, जुन हाम्रो CuSO4 छ, अब यो CuSO4लाई के गर्ने भनेपछि NaOH सँग रियाक्ट गर्ने। अब हेर त, अब यसो बुझ त तिमीहरू, सियु र यहाँबाट OH निकाल्यो भने CuOH हुन्छ कि नै भन त। हेर कस्तो मिलेर CuOH बनाएछ। यही बनाउने हो भाइ बहिनीहरू, यही बनाउने हो। सिधाबाट सियु निकाल्ने, उताबाट OH निकालेर CuOH निकाल्ने। यो एउटा पिपिटी हो। पिपिटी भनेको के हो भन्नुहुन्छ भनेपछि यो एउटा बिकर भयो, ग्लास भयो होइन, ढुङ्गा हाल्नु भयो। अब ढुङ्गा कहाँ गएर बस्छ? तल गएर बस्छ नि। त्यही हो पिपिटी भने है, त्यही हो पिपिटी भने। तल जुन तल बस्छ नि त्यही हो पिपिटी भने। ल हेर, अब यहाँ पनि जुन CuOH2 whole CuOH का होल टाइप छ नि, त्यो चाहिँ के हो? ब्लू कलरको एउटा होइन, ब्लुइस है, ब्लू कलरको होइन, ब्लुइस व्हाइट पिपिटी के भन्छ निस्किएर भन्छ। अब यो SO4 छ, अब यहाँ हेर, अब यो SO4 कहाँ हाल्ने, यसलाई कहाँ हाल्ने भन्नुहुन्छ भने चाहिँ यो SO4 र यहाँबाट एन निस्किएर Na2SO4 बन्छ है। यो चाहिँ यसमा मिक्स भएर यता गइदिएर निस्किन्छ है। यो यसो याद गर्ने, यो रट्ने हो, यो चार पाँचचोटि लेख्नु होला, याद भइहाल्छ है। ल अब हेर यसको युजेसहरू के छ त, युजेसहरू के छ भन्नुहुन्छ भने चाहिँ यहाँ हेर, कपर सल्फेट जुन हामीले के भन्छौँ यसलाई ब्लु भिट्रोल भन्छौँ। It is use as a germicide है। जर्मिसाइड भने अब जर्म मार्ने है, जर्म्सहरू भन्छ नि, कीटाणु ब्याक्टेरियाहरूलाई मार्नलाई के गर्छ हामीले यसको युज गर्ने गरिन्छ भाइ बहिनीहरू है। अर्को के छ भनेपछि it is use in printing है, प्रिन्टिङ एन्ड डाइङ भनेको के भनेपछि प्रिन्ट गर्न र डाईहरू बनाउन, डाई भनेको कलर्सहरू बनाउन हेल्प गरिन्छ। के को? ब्लु भिट्रोलको, बिर्सिने होइन है। It is use at preservation है, प्रिजर्भेसन अफ टिम्बर है। यो टिम्बर भन्ने एउटा छ, यो टिम्बर भन्ने कुरालाई पनि के गर्नलाई, प्रिजर्भ गर्नलाई हेल्प गरिन्छ, रट्ने हो। It is use at an antiseptic, एन्टिसेप्टिकको लागि पनि, एन्टिसेप्टिकको रूपमा पनि हामीले यसलाई के गर्छौँ, युज गर्छौँ। It is use as a laboratory reagent, यसलाई ल्याबोरेटरी रिएजेन्टको रूपमा पनि के गरिन्छ, युज गरिन्छ है। भने नि रट्ने हो, भने नि रट्ने हो है। अब हेर व्हाइट भिट्रोल आयो, व्हाइट भिट्रोल। अब हेर जादु भनिरहेको थिएँ नि, जादु हेर अब है, जादु हेर। ल हेर व्हाइट भिट्रोल छ नि होइन, यो कलर देखिएन होला, I know. ल व्हाइट भिट्रोल यो त त्यस्तै कलर भयो त लाटा हो। ल यो कलर देखिन्छ, त्यही कलर ठिक छ नि होइन, त्यही कलर ठिक छ, यही कलर युज गरौँ। ल व्हाइट भिट्रोल छ हेर, व्हाइट भिट्रोलको फर्मुला हामीले सुरुमा रट्यौँ नि होइन, फेरि रटौँ नि त होइन। जे why W हेर, डब्लु र जेड नजिक नजिक हुन्छ, त्यही भएर ZnSO4 त याद भयो। अनि हामीले उता चाहिँ कति 5S2 छ, यहाँ कति हुन्छ 7S2 हुन्छ। यसलाई के भन्छौँ, जिङ्क सल्फेट हेप्टाहाइड्राइड है। त्यसलाई के भनेको थियौँ, कपर सल्फेट पेन्टाहाइड्राइड भन्ने है लाटाहरू, यसलाई के भन्ने पेन्टाहाइड्राइड भन्ने है। यहाँ नलेखा जस्तो लाग्यो मलाई होइन, यहाँनिर के लेखा पर्ने थियो भनेपछि यहाँनिर है, यहाँनिर कहाँ हो पेन, हेर त यहाँनिर के लेखा पर्ने भनेपछि PENTA penta HYDRIDE hydride लेख्नु पर्ने है। पेन्टासल्फेट, के भन्छु म, कपर सल्फेट पेन्टाहाइड्राइड है। ल अब त्यो छोडौँ, हामी व्हाइट भिट्रोल पढिरहेको छौँ, व्हाइट भिट्रोल हेर्ने। ल ZnSO4 7S2 है। ल प्रिपेरेसन हेर त, प्रिपेरेसन हेर त भाइ बहिनीहरू, प्रिपेरेसन कसरी बनाउने भनेपछि यसलाई पनि सेम त्यस्तै हो। सुरुमा जे यहाँ अघि के थियो सियु थियो, अहिले जेडएन मात्र छ फरक, अरू केही पनि फरक छैन है। अब यो जेडएन र एस टूको ठाउँ चेन्ज भएको छ, यहाँ ZnSO4 भनेको छ र S2 के भएको छ हेर, यहाँ S2 के भएको छ निस्किएर गएको छ हेर, S2 कहाँ गएको छ निस्केर, S2 भने हाइड्रोजन हो नि त, हाइड्रोजन निस्केर गएको छ हेर है। यो के हो ZS2SO4 मात्र है, डाइल्युट H2SO4। अब हेर यहीलाई हामीले के गरिरहेको छ भने चाहिँ अब हेर बाई ट्रिटिङ कार्बोनेट्स, हेर त दोस्रो स्टेप के छ, by treating carbonate and hydroxide of zinc with dilute H2SO4 है। ल हेर कार्बोनेट हेर किन हो कि कार्बोनेट भने जिङ्कसँग CO3 जोड्या नि त होइन, CO3 जोड्या र यसलाई पनि के गरेको छ डाइल्युट H2SO4सँग रियाक्ट गराएको छ र ZnSO4 dot हेर अब हामीले चाहिँ ZnSO4 चाहियो भने हामीलाई है, यो चाहियो भने त्यही भएर हामीले ZnCO3लाई अब यो ठाउँ यिनीहरूको चेन्ज गर्नलाई होइन हामीले यो CO3 लियौँ है। CO3 के गर्ने अब ZnCO3 plus H2SO4लाई react गराउने र यहाँबाट के निकाल्ने ZnSO4 निकाल्ने र H2 निकालेर कार्बन डाइअक्साइड उडाउने है। ल अब जुन हाम्रो यो अब यहाँ जिङ्क हाइड्रोक्साइडलाई हेर त, अब फेरि यहाँ के छ Zinc hydroxide. पहिलाको के थियो? जिङ्क कार्बोनेट थियो। अब यो जिङ्क कार्बोनेट हो, यो जिङ्क हाइड्रोक्साइड हो है। अब के छ? जिङ्क हाइड्रोक्साइडलाई फेरि त्यस्तै H2SO4सँग रियाक्ट गराएको छौँ। त्यहाँबाट पनि के बनाएको छौँ हामीले? ZnSO4 बनाएको छौँ। दुईवटा H2 यहाँबाट निस्किएको छ, यहाँबाट एउटा H2 मात्र निस्किएको छ है। ल, upon crystallization we get colourless crystal of white vitriol। अब यहाँ व्हाइट भिट्रोल, नाम व्हाइट भिट्रोल छ तर कलरलेस निस्किन्छ भनेको छ है यहाँबाट चाहिँ। ल, अब प्रिपेरेसन पढ्यौँ, अब प्रोपर्टी पढ्ने है। यहाँ प्रोपर्टी लेख्नुपर्ने, को डामनाले लेखेको रहेछ है। हेर त, यहाँ के भन्नुपर्ने? प्रोपर्टिज। ल, प्रोपर्टिजमा पहिला हेर त के छ? It is a white crystalline। अघि के थियो? ब्लू थियो। अहिले white crystalline, soluble in water, even soluble वाटरमा भइन्छ, वाटरमा सोल्युबल हुन्छ। The crystal are के छ? रोम्बिक ट्रान्सप्यारेन्ट। हेर त, रोम्बिक ट्रान्सप्यारेन्ट हुन्छ अरे यसको क्रिस्टलहरू है। ल, यति एउटा याद पुग्छ होइन। त्यसपछि it is efflorescent in nature, so it slowly loses water of crystallization on exposure to the air। एयरमा राख्यो भने चाहिँ यसले बिस्तारै चाहिँ के गर्ने रहेछ? वाटर लुज गर्ने रहेछ है। यो चाहिँ यसको के भयो? फिजिकल प्रोपर्टी भयो। अब एक्सन एक्स के केमिकल प्रोपर्टीहरू त, केमिकल प्रोपर्टीहरूमा के छ भनेपछि अब तपाईँहरूले हेर त, सेम त्यस्तै गर्ने है। यहाँ एकछिन तपाईँहरूले आफै पढ्नु भएपछि मजाले त्यस्तै हो, सेम होइन। यहाँ पनि जस्तो त्यहाँ थियो त्यस्तै हुन्छ, नाम मात्र अगाडि जेडएन मात्र चेन्ज हो, अरू सबै त्यस्तै हो है। अगाडि हेर, यहाँ पनि त्यही हो कि। हेर त, यहाँबाट जस्तै अब हिट गरायो भने हेर त, 100 डिग्रीमा हिट गरायो, के भएको त्यहाँ भने सातवटा थियो नि होइन, छवटा निस्किएको थियो। छवटा निस्किएर हेर त, यहाँ पनि के भएको छ? एक एउटा बाँचेको छ। यो एउटालाई पनि फेरि के गरे? फेरि एउटालाई पनि फेरि के गरेको छ? अर्को 300 डिग्री सेल्सियसमा राखेर ZnSO4 बनाइदियो। अब त्यो ZnSO4लाई पनि फेरि होइन, फेरि हिट गराएर यसलाई टुक्राइदिएको छ। त्यही सेम त्यही हो कि है। अनि युजेसहरू के के छ हेर है। ल, अब हेर त, क्यालोमेललाई के भन्छ भने चाहिँ Zn2Cl2 भन्छ भने चाहिँ यसलाई हामीले हेर त मर्क्युरस के भन्छौँ? क्लोराइड भन्छौँ। यसलाई के भन्छौँ? मर्क्युरस क्लोराइड भन्छौँ। ल, अब यसको प्रिपेरेसन हेर त, कसरी प्रिपेरेसन गर्ने भनेपछि यहाँ हेर, HgCl2 भने के हो थाहा छ तिमीहरूलाई? HgCl2 भने मर्क्युरी क्लोराइड है। मर्क्युरी क्लोराइडलाई चाहिँ फेरि केसँग गर्ने रियाक्सन? मर्करीसँग गर्ने। अब के हुन्छ भन त, अब दुईवटा यहाँ हेर त, एउटा यहाँ एउटा छँदैछ है, एउटा छँदैछ भनेपछि एउटा आयो भनेपछि अब यहाँ के भयो? दुईवटा जेडएन भयो, जेडएन भन्छु, दुईवटा एचजी भयो त दुईवटा Cl2 भयो। यसरी चाहिँ यो बन्यो है। प्रिपेरेसन गर्ने मेथड हो है यो। ल, बुझ्यो नि होइन? एउटा यहाँ एउटा एचजी लिने, एउटा HgCl2 लिने र यो एचजी जुन यो एचजी छ होइन, यो एचजी चाहिँ के हुन्छ? अब यो HgCl2सँग गएर HgCl2सँग गएर Hg2Cl2 बनाउँछ। यसरी चाहिँ हाम्रो क्यालोमेल बन्छ। अर्को छ by the action of mercury chloride and stannous chloride है। स्टामस क्लोराइड भने के छ? ZnCl2 र हेर त, ZnCl2 र SnCl2सँग रियाक्ट गर्दाखेरि यहाँबाट Cl2 दुइटा आउँछ होइन। मतलब हेर त के हुन्छ, दुईवटा जेड के राखेको छ? दुईवटा HgCl2 राखेको होइन, दुईवटा HgCl2 राखेको छ भने चाहिँ यहाँ के हुन्छ? Hg2Cl2 हुन्छ होइन। तपाईँहरूले चाहिँ एउटा पहिलाको यो प्रोसेस लेख्दा पनि हुन्छ है। मैले त यो मात्र लेखाएको थिएँ, यो चाहिँ नयाँ आएर रहेछ है, यो लेखाएको रहेछ, सुरुको एउटा लेख्नु पुग्छ। अब प्रोपर्टिज हेर त, यसको प्रोपर्टिजमा के छ भनेपछि ल हेर, एक्सन विथ के छ? एक्वा रिजन है, एक्वस रिजन छ, एक्वस रिजन। ल, यो चाहिँ के हो हाम्रो Hg2Cl2 भने क्यालोमेल हो। क्यालोमेललाई केसँग रियाक्सन गरेको छ हेर त, केसँग गरेको छ भने नाइट्रिक एसिडसँग रियाक्सन, HNO3सँग रियाक्सन गरेको छ। र HNO3 र HClसँग रियाक्टिङ गर्दाखेरि चाहिँ होइन, तपाईँहरूले यति सुरुको अगाडि याद भएपछि होइन, तपाईँहरूले पछाडिको याद गर्न सक्नुहुन्छ कि होइन। जस्तै अब हेर त, HCl2 Hg2Cl2बाट एउटा एचजी निस्केको नि भनेर त, यहाँ एउटा एचजी निस्केर यहाँ HgCl2 मात्र भनेको छ। र अब NO हेर्दा अब यहाँ तिमीहरूले चाहिँ मिलाएर लेख्ने कि NOCl लेख्ने अनि यहाँ H2 निकालिदिने है, रट्ने हो, रट्ने हो भन्छ नि, रट्ने हो है। ल, Hg2Cl2लाई फेरि के गरेको छ? Hg2Cl2लाई SN2Cl SnCl2सँग रियाक्ट गरेको छ, यहाँबाट के निस्काएको छ? एउटा एचजी निस्काएको छ र SnCl4 बनाएको छ है। यो चाहिँ कस्तो कलरको हुन्छ? ग्रे पिपिटी है, ग्रे कलरको हुन्छ। ल, यसको युजेसहरू हेर्दा क्यालोमेलको के युज हुन्छ? हाम्रो यो इलेक्ट्रोडमा युज हुन्छ र यसलाई चाहिँ मेडिसिनको रूपमा पनि प्रयोग गर्छन् है। ल, अर्को छ कोरोसिभ सल्भेन्ट। अब हेर त, यहाँ पनि अब त्यहाँ दुईवटा एच जेडएन के अरे एचजी थियो भनेपछि यहाँ एउटा एचजी मात्र हुन्छ। प्रिपेरेसन गर्ने तरिका हेर, यहाँ एचजी लिने, Cl2 लिने एक्सेसमा है, एचजी लिने Cl2 लिने भनेपछि HgCl2 बन्यो, सिधा बन्यो है। It can also prepare by the treating है mercury oxide with dilute HCl। हेर त, मर्क्युरी अक्साइड र डाइल्युट एचसिएलसँग रियाक्ट गर्दाखेरि एचजी यहाँबाट आयो, Cl2 यहाँबाट आयो भनेपछि HgCl2 बन्यो र H2O निस्क्यो। अब प्रोपर्टिज हेर त, प्रोपर्टिज के छ भनेपछि it is rubbed with mercury, it forms mercury chloride। जति बेला यसले मर्करीसँग चाहिँ रब गराउँछ, त्यो रियाक्ट गराउँछ भने चाहिँ यसले के बनाइन्छ? यो भर्खर क्यालोमेल बनाइन्छ है। यो क्यालोमेल हो। Hg2Cl2 भने चाहिँ मर्क्युरी क्लोराइड भयो भने यो चाहिँ के हो? यो चाहिँ के हो? क्यालोमेल नै हो है। यो के हो? क्यालोमेल हो है। ल, अब हेर त, अर्को के छ? अब हेर, एक्सन विथ एनएओएच है। अगर यसलाई हेर, एनएओएचसँग रियाक्ट गर्दाखेरि, ल हेर, HOCl2 एनएलाई एनएओएचसँग रियाक्ट गर्दाखेरि यहाँ एचजिओ आयो होइन। त्यसपछि दुइटा एनएसिएल निस्क्यो र H2 निस्क्यो। सो एचजिओ भन्छ हाम्रो। यो एचजिओ भनेको चाहिँ कस्तो हुन्छ? कलर येल्लो हुन्छ यसको, येल्लो पिपी है, रट्ने हो। ल, यसको युजेस के के छ त? ल, युजेसहरू के छ भनेपछि it is used as a fungicide है। फङ्गाईहरूलाई मार्नलाई हेल्प गर्ने रहेछ होइन। कसले? हाम्रो कोरोसिभ सल्भेन्टले है। It is used as एन्टिसेप्टिकको रूपमा पनि युज गरिन्छ। यति भयो भने तपाईँहरूको चाहिँ मजाले पुग्छ है। ल, मजाले यहीले तपाईँहरूले चाहिँ चार पाँचचोटि लेख्यो भने तपाईँलाई याद भइहाल्छ कि स्योर नै याद हुन्छ। यो 100% सोध्छ। तपाईँहरूले यो पढ्नु होला, नत्र चिल लगेर जानु होला, म त त्यही भन्छु है। ल, आजको भिडियोमा यति नै भन्न चाहन्छु। भेटौँ अर्को कुनै नयाँ।